साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका केन्द्रबिन्दुमा रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला संसदको अवरोध अझै हट्न सकेको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री, उनको सचिवालय र अझ भन्दा विमानस्थल अध्यागमनका कर्मचारीहरूको सेटिङमा हजारौं नागरिकहरूलाई मानव तस्करी गरेको आरोप लागिसके पछाडि र केही तथ्य प्रमाणहरू बाहिर आइसके पछाडि यो अवरोध सदनमा कायम रह्यो। तत्कालीन बेलामा नेकपा माओवादी केन्द्रले यो कुरालाई कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा नदिकन नछोड्ने अडानमा रह्यो। तर बिस्तारै माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युटर्न लिए र उनले निकै कमजोर, इतिहासको निकै कमजोर सम्झौतामा उनका पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेर बेन्च प्रतिपक्षीको तर सम्पूर्ण रूपमा सरकारलाई सहयोग गरेको जस्तो गरी दुई बुँदे सहमति भयो। प्रमुख सचेतकका रूपमा हितराज पाण्डे र सरकारका तर्फबाट महेश बर्तौलालाई हस्ताक्षर गराइयो र माओवादीले चाहिँ सदनको अवरोध खोल्ने गरी अगाडि बढ्यो। तर रासोपा र राप्रपा अहिले पनि विपक्षमा छन्, प्रतिपक्षमा छन् र उनीहरूले कुनै पनि हालतमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने अडानलाई चाहिँ कायम राखेको एउटा प्रसङ्ग छ। र पछिल्लो समय भ्रष्टाचारका केही काण्डहरू बाहिर आएका छन् र नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीलाई समेत अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो राजनैतिक पर्व हो वा साँच्चै सुशासन केन्द्रित लडाइँ हो भन्ने खालका पनि विषयहरू आएका छन्। सत्ता र शक्तिका आडमा आफ्नालाई बचाउने र सर्वसाधारण र आफूभन्दा बाहिरको कित्तालाई फसाउने, थर्काउने, धम्काउने ढङ्गले चाहिँ सरकार अघि बढेको भन्ने विषय पनि पटक पटक आइ नै रहन्छन्। आज हामी समग्र यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। बहसका निम्ति परराष्ट्रविद विश्लेषक हेमराज कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। सर नमस्कार।
हजुर सर नमस्कार। खेम सर नमस्कार।
कार्यक्रमको शुभारम्भमा चाहिँ अब सदनको अवरोध यहाँले राम्रोसँग हेर्नु भएको छ, देख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरण आइसके पछाडि, जहाँ चाहिँ तालुकदार मन्त्रालय र मन्त्रालयको गृहमन्त्री माथि नै आरोप थुपारिसके पछाडि चाहिँ जुन ढङ्गले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने आवाज उठ्यो, तर पछि प्रचण्ड चाहिँ एकाएक सरकारलाई समर्थन गर्ने ठाउँमा पुगिसके पछाडि आज रासपा र राप्रपा प्रतिपक्षीको बेन्चमा छ र उनीहरू चाहिँ विरोध गरिरहेका छन्, राजीनामा मागिरहेका छन्, तर प्रचण्ड चाहिँ सजिलै तरिकाले दुई बुँदे सहमतिमा चाहिँ अड्किएर बसेका छन्। यो प्रक्रियालाई चाहिँ कसरी हेर्न सकिन्छ सर? स्टार्ट यतैबाट गरौँ।
हवस् धन्यवाद खेम सर। अब यो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि, यो तत्कालीन अवस्थामा हेर्दाखेरि धेरै ठुलो इस्युको रूपमा यो आएको छ। तर यसको चाहिँ तपाईँको उत्पत्ति भनेको चाहिँ धेरै अगाडिदेखि भएको छ। हिजो जस्तै चाहिँ तपाईँको एमाले माओवादी र सरकार पक्ष अथवा एमालेसँग भएको चाहिँ दुई बुँदे सहमतिमा तपाईँको दोस्रो नम्बरको सहमतिमा के भनेको छ भने विगतदेखि नै हुँदै आएको भिजिट भिसाको समस्या भनेर लेखेको छ त्यहाँ। विगतदेखि नै हुँदै आएको भनेपछि विगत भनेको कहिले हो? हामी भन्छौँ धेरै लामो समय हो होइन।
हो।
त्यो लामो समयमा खास गरिकन यो तपाईँको चाहिँ नि यो गणतन्त्रको आइसके पछाडि यो भएको। अब विगतदेखि भनेपछि हामी लामो समय मान्छौँ हामीहरू होइन। त्यो लामो समयमा काङ्ग्रेस पनि सरकारमा, काङ्ग्रेसको पनि प्रधानमन्त्री शेरबहादुर देउपा, एमालेको प्रधानमन्त्री ओली, माओवादीको प्रधानमन्त्री प्रचण्ड, पटक पटक चाहिँ नि काङ्ग्रेसको सांसद चाहिँ नि गृहमन्त्री, एमालेको गृहमन्त्री, माओवादीको पनि गृहमन्त्री हुँदाखेरि तिनैवटा चाहिँ नि नेताहरूको चाहिँ तपाईँको प्रधानमन्त्रीत्व कालमा चाहिँ यो कामहरू भएको रहेछ भन्ने कुरा प्रमाणित गर्यो।
लामो समयदेखि भनेको उहाँहरू नै हुनुहुन्छ।
हो, त्यो दुई नम्बर बुँदाले प्रमाणित गर्यो कि हामी हुँदादेखि नै यो समस्याहरू हो, हामीले नै यो समस्या चाहिँ गरेको हो भन्ने किसिमले उहाँले त्यसलाई चाहिँ स्वीकार्नु भएको छ। अब यो एउटा भयो। दोस्रो भनेको के हो भने यो मानव तस्कर हो। यो मानव कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि आफ्नै देशको नागरिकहरू, जसले सरकारप्रति चाहिँ आशा गरेको छ, अपेक्षा गरेको छ, घरमै बसौँ, आफ्नै ठाउँमा बसौँ, केही गरौँ भन्ने चाहिँ इच्छा छ, आफ्नो नानीहरूसँगै बसौँ, यहीँ पढाउँ, यहीँ खेलाउँ भन्ने इच्छा छ। त्यसको लागि चाहिँ इच्छा हुँदाहुँदै पनि अवस्था नभएको हुनाले उनीहरू चाहिँ बाहिर जान बाध्य भए र उनीहरूलाई चाहिँ तपाईँको भिजिट भिसामा बाहिर चाहिँ रोजगारी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ पठाए। त्यो पठाउने कुरामा उनीहरूले चाहिँ नागरिकहरूसँग तपाईँको अरबौँ पैसा लिए। अब यो त काम सेटिङमा भइरहेको भन्ने कुरा त पहिलादेखि पनि आइरहेको, हामीले धेरै थोर सुनिरहेकै हो। र यसैमा पनि यो सरकार जुन बन्यो, यो सरकार चाहिँ गत वर्ष चाहिँ असार 17 गते बन्यो होइन।
असार 17 गते एक वर्ष पुग्दैछ।
बनिसके पछाडि तपाईँको चाहिँ अस्ति चैत अन्तिमसम्ममा चाहिँ नि हामीले के समाचार हेरिरहेको छु भने कि इमिग्रेसनबाट भिजिट भिसामा चाहिँ ठुलो चाहिँ तपाईँको आर्थिक लेनदेन भइरहेछ होइन, ठुलो चाहिँ त्यहाँ पैसा कलेक्सन गरिराखेको छ भिजिट भिसामा त्यहाँको कर्मचारीहरूले, यो करेक्सन गर्नु पर्यो या यो नियन्त्रण गर्नु पर्यो भनेर अहिलेको गृहमन्त्रीले सम्हालेको गृह मन्त्रालयमा अख्तियारले 9 पटक पत्र पठाएछ सर, सचेत गर्नको लागि 9 पटक। अस्ति पोहोरको असार 17 गतेदेखि अस्ति तपाईँको चैतसम्म चाहिँ 11 महिनाभित्रमा चाहिँ हजुर यो भिजिट इमिग्रेसनबाट चाहिँ हुँदैछ, पैसा अनियमित रूपले लिँदैछ, यसलाई चाहिँ के हो यो, यसलाई चाहिँ अलिकति सतर्क गराउनु पऱ्यो, हुनु पऱ्यो या रोक्नु पऱ्यो भनेर 9 पटक चाहिँ तपाईँको चाहिँ अख्तियारले चाहिँ सावधानी पत्र चाहिँ पठाएको रहेछ।
यो 10-11 महिनाभित्र 9 पटक सचेतताका लागि मानव तस्करी हुँदैछ, यसलाई रोक्नु पर्यो।
त्यो त रमेश लेखकजीले अस्ति चाहिँ संसदमा पनि बोल्दाखेरि भन्नुभयो, पत्र आएको अख्तियारबाट सही हो भन्नुभयो। उहाँले त्यो पत्र आएको चाहिँ जानकारी उहाँलाई रहेछ, किनभने उहाँले पत्र आएको हो भन्नुभयो।
हो,
पत्र आएको हो उहाँले भनिसके पछाडि त्यो पत्रको आधारमा उहाँले चाहिँ किन त्यहाँ एक्सन लिनु भएन, त्यतिखेर पनि किन लिनु भएन होइन?
त्यो बेला नै
त्यो कहिले भनेदेखि हजुरको चाहिँ अलिक बढी चाहिँ तपाईँको फ्रिक्वेन्टली पत्र पठाएको चाहिँ भदौदेखि रहेछ होइन।
यो भदौमा
भनेपछि अख्तियारले उहाँहरूलाई चाहिँ जानकारी गराउँदा गराउँदै उहाँहरूले चाहिँ त्यो किन नियन्त्रण गर्नु भएन होइन? यो कुराले गर्दाखेरि चाहिँ नि अहिले रमेश लेखकजीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने तपाईँको चाहिँ नि सर्वसाधारणको पनि मान्यता हो, रासोपाको पनि हो, रापपाको पनि हो, माओवादीको केही समय थियो तर त्यो नक्कली रहेछ।
हो
गृहमन्त्रीले यो केसमा राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ नक्कली रहेछ। अब यो पछि चाहिँ अघि हजुरले भने जस्तै चाहिँ किन प्रचण्डजीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 1 2 3 हामी चाहिँ नि त्यो उहाँले राजीनामा दिने निर्णयबाट ब्याक हुनु भन्नुभएको थियो,
प्रचण्ड निकै अडानका साथ चाहिँ एनी how गृहमन्त्रीको राजीनामा दिनैपर्छ, उनले मार्ग प्रशस्त गर्नुपर्छ भनेर प्रचण्डले पटक पटक बोलेको छ।
अडानको साथमा हुनुहुन्थ्यो होइन। हो अनि हो बोल्नु भएको छ होइन, हो बोल्नु भएको छ।
बजेटभन्दा अगाडि उहाँले जेठ 15 गते पनि बोल्नु भएको छ।
अनि हामीलाई के लाग्यो भने अब अहिले चाहिँ प्रचण्डजी अब तीन तीनपल्ट प्रधानमन्त्री भइसकेको मान्छे, अब अलिकति चाहिँ उहाँले चाहिँ धेरै कुराहरू चाहिँ अब चाहिँ जानिसक्नु भएछ, अब चाहिँ नि तपाईँको चाहिँ नि एउटा नर्म्समा हिँडेन भने अप्ठ्यारो हुने रहेछ भन्ने किसिमको बुझेर उहाँले चाहिँ नैतिकताको आधारमा चाहिँ नि राजीनामा दिनुपर्छ गृहमन्त्रीले, हामी ब्याक हुनु भनेर भन्नुभयो। तर तुरुन्तै उहाँ फेरि ब्याक हुनुभयो होइन। उहाँ ब्याक भएर चाहिँ उहाँले के भन्नुभएको छ भने देश र जनताको हितको लागि यो चाहिँ दुई बुँदे सहमति गर्नु पर्यो भन्नुभएको छ होइन। हामी हेर्छौँ कि यो दुई बुँदे सहमतिले देश र जनतालाई कसरी हित गर्छ
इतिहासको सबैभन्दा कमजोर सहमति भनेर आइरहेको छ यो चाहिँ।
होइन। केही छैन त्यहाँ सहमति, के छ त त्यहाँ एउटा त्यो होइन।
एमसीसी पास गर्दा व्याख्यात्मक घोषणा भनेर रद्दीका टोकरीमा फाले जस्तो यो सहमति
अब प्रचण्डजी चाहिँ नि किन पछाडि सर्नुभयो होला भनेर चाहिँ हामीलाई शङ्का गर्ने प्रशस्त ठाउँ छ।
निकै संशय छ यो चाहिँ। हो, अघिल्लो दिनसम्म कुनै पनि हालतमा 1 2 3 गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने होइन, त्यो अन्तर्वार्ता बाहिर आइसके पछाडि चाहिँ खुरुखुरु लाएर चाहिँ दुई बुँदे सहमति गर्ने भन्दा किन कि दबाब हो सर यो?
हामी पब्लिकहरूलाई चाहिँ हो गर्नु भएन। हो किन पछाडि सर्नुभयो भन्ने कुरा चाहिँ हामीले अब चाहिँ यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुँदाखेरि हामीलाई चाहिँ के लाग्छ या मलाई चाहिँ के लाग्छ भने हजुरको चाहिँ नि हाम्रो अग्नि सापकोटामा पनि केस छ होइन, काभ्रेको अर्जुन लामाको केसमा होइन।
अग्नि सापकोटाको चाहिँ काभ्रेका अर्जुन लामा हत्याको अभियोग आरोप लगाइएको छ,
अनि तपाईँको अदालतले चाहिँ फेरि त्यसलाई चाहिँ बिउतायो, त्यो एउटा चाहिँ नि तपाईँको माओवादीलाई भयो। अर्को चाहिँ सेरा दरबार काण्ड नुवाकोटको चाहिँ प्रचण्डले आफ्नो चाहिँ पक्षमा पारिसके भनेर 8-10 महिना अगाडि नै चाहिँ तपाईँको भन्दा अलिक पछाडि चाहिँ यसको चाहिँ हामीले हल्ला सुनेको पुरै तपाईँको डकुमेन्ट नै छ।
आयो। त्यो सिधादाललाई घरै बनाएको विषय पनि सबै कुराहरू बाहिर आयो।
गर्दाखेरि चाहिँ घरै बनाएको विषय छ होइन। तपाईँको चाहिँ नि अग्नि सापकोटालाई बचाउन र सेरा दरबारमा चाहिँ तपाईँको आफू बाँच्न, जस्तै माधव
तर अग्नि सापकोटा भन्दा पनि अलिक सेरा दरबार बढी महत्त्वपूर्ण भन्ने कुरो आएको छ क्या।
आफू पनि बच्नको लागि चाहिँ प्रचण्डले चाहिँ अब खैरात छैन होइन, अब यो मेरो पनि चाहिँ यो किसिमको चाहिँ कुराहरू बाहिर आएको छ, त्यस कारणले भोलि म पनि चाहिँ पर्न सक्छु। यस्तो अवस्थामा चाहिँ अब अहिले चाहिँ नि सरकारलाई सहयोग गरेर अग्नि र म बाँच्नुपर्छ या जोगिनुपर्छ भन्ने मनसायले नै यो काम गरेको हो कि भनेर शङ्का गर्ने हामीलाई प्रश्न आउँछ।
तर उहाँले देश र जनताको लागि भन्नुभएको छ, के देख्नुहुन्छ देश र जनताको लागि भनेर ब्याक हटेकोमा के यसका तुकहरू छन्, के तर्कहरू छन्?
हो, केही हुँदैन, के हुन्छ, केही हुँदैन, केही पनि हुँदैन। झन् समस्या चाहिँ सृजित हुन्छ होइन, झन् झन् नेपाली हामी तपाईँ हामीले झन् धेरै दुःख पाउँछौँ, केही पनि हुँदैन। उहाँले देश र जनताको हितको लागि यो दुई बुँदे सहमति गरेर सदन खुलाएको, गृहमन्त्री राजीनामा दिनु नपर्ने भन्ने किसिमको उहाँले जुन चाहिँ त्यहाँ मिडियाबाट चाहिँ हामीलाई नेपाली जनताहरूलाई या मिडियाबाट भन्नुभएको छ, अब हामी हेर्छौँ,
प्रचण्डलाई निकै ठुलो दबाब आएको छ है यो हेर्दा,
आउन सक्छ सर। एक त उनी आफैभित्र पनि त्रास भयो होइन, अर्को चाहिँ तपाईँको यो अर्को
नत्र यति हलुका तरिकाले चाहिँ यति कमजोर सहमति गर्न प्रचण्ड तयार हुनुपर्ने भनेको चाहिँ दबाब चाहिँ
एउटा चाहिँ तपाईँको यो दुईटा कारणले गर्दा दबाब आयो उनलाई होइन, आफै आफै चाहिँ तपाईँको चाहिँ त्रासमा भएर त्यहाँबाट निस्कन खोजे। अर्को चाहिँ नेपालको सरकारहरूलाई चाहिँ तपाईँको बाहिरबाट अरू राष्ट्रहरूबाट पनि तपाईँको चाहिँ समर्थनहरू छ। त्यस कारणले अहिले काङ्ग्रेस र एमालेको तपाईँको चाहिँ जुन यो गठबन्धनको सरकार छ, यो सरकारलाई समर्थन गर्ने बाहिरी शक्तिहरूले प्रचण्डलाई चाहिँ नि केही न केही सिग्नल दिएको हुनुपर्छ। एउटा त्यो पनि हुनसक्छ बाह्यमा, आन्तरिकमा चाहिँ तपाईँको आफ्नै कारणले पनि तपाईँको त्रसित भएर यो चाहिँ काम गरे हो होइन। तर यसबाट के देखियो भने यो सबै कुराहरू चाहिँ नि गर्नुभन्दा अगाडि प्रचण्डले के सोच्नु पर्थ्यो भने अन्तर्वार्ता तपाईँको मिडियामा अन्तर्वार्ता दिएर राजीनामा दिनैपर्छ, हामी 1 2 3 पछि हट्दैनौँ चाहिँ किन भने त नभन्नु पर्थ्यो।
हो यो गर्नु नै थियो भने किन जनतामा चाहिँ मराउनु?
त्यस कारणले गर्दाखेरि अहिले के भयो भने अब यो कामै गर्नु थियो भनेदेखि बरु सहमतिको चाहिँ के कसरी गर्न सक्छ त्यतापट्टि गएको भए हुन्थ्यो, या चाहिँ उहाँले चाहिँ हामी पछि हट्दैनौँ गृहमन्त्री राजीनामा दिनैपर्छ भनेर जुन भन्नुभयो त्यसमा अडिग हुनुपर्थ्यो। त्यो हिजो एउटा कुरा आज अर्को कुरा गर्ने बित्तिकै प्रचण्डजीको चाहिँ अलिकति रहेको चाहिँ तपाईँको जुन विश्वास थियो नेपाली जनताहरूमा त्यो पनि गयो, सकियो,
नेपाली राजनीतिमा चाहिँ सबैभन्दा अस्थिर पात्रका रूपमा चित्रण गर्दा अब अत्युक्ति हुँदैन होइन?
सकियो। बोलेको कुरा पुर्याउनु पऱ्यो सर, हो नि त। बोलेको कुरा कसले पुरा छ र नेपालको चाहिँ राजनीतिमा होइन, कसैले पनि पुरा छैन। नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको बीपीको सिद्धान्त चाहिँ तपाईँको चाहिँ नै त्यागिदियो उसले होइन। हामी चाहिँ तपाईँको चाहिँ संवैधानिक राज संस्था मान्ने हो, डेमोक्रेसी मान्ने हो, समाजवाद मान्ने हो, तपाईँको प्रजातन्त्र चाहिँ हाम्रो आधार हो भन्ने हिँडेकोहरूको अब आज त त्यो केही पनि छैन। त्यो तपाईँको चाहिँ एमालेहरूले पनि अथवा यिनीहरूले पनि देशमा सुशासन दिन्छौँ, देशको विकास गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचार हुन दिन्न आदि इत्यादि चाहिँ भनेकै हो, त्यो पनि अहिलेसम्म पुरा भएको छैन। त्यस कारणले उहाँले भनेको कुराहरूमा त कुनै विश्वास गर्ने आधार उहाँहरूले नै अब चाहिँ सकाइदिनु भयो भने अब यो अहिले प्रचण्डजी अलिक बढी चाहिँ नि तपाईँको उहाँले चाहिँ नि आफ्नो जुन एउटा विश्वास हो त्यो विश्वास चाहिँ यो घटनाले गर्दाखेरि कम गर्नुभयो। तर हामी नेपाली जनताको त म चाहिँ के भन्छु भने डेमोक्रेसी भनेको सर एकदम चाहिँ हाई मोरल चाहिँ तपाईँको एउटा पोलिटिकल चाहिँ तपाईँको ऊ हो होइन, अत्यन्त ठुलो चाहिँ तपाईँको चाहिँ एउटा नैतिक वान हो। तपाईँ डेमोक्रेटिक मान्यता मान्नुहुन्छ भने तपाईँ सभ्य हुनुपर्छ।
हो,
तपाईँ डेमोक्रेटिक मान्नुहुन्छ या तपाईँ चाहिँ डेमोक्रेटिक चाहिँ एक्टिभिटिज भएको मान्छे या डेमोक्रेसीलाई तपाईँ मान्नुहुन्छ भने तपाईँ अहिंसा हुनु पर्यो, तपाईँको बोलीमा मिठास हुनु पर्यो, तपाईँले अरूलाई सम्मान गर्न सक्नु पर्यो, तपाईँको मुखबाट गाली गलोज भन्ने कुरा आउँदैन, अर्कालाई तपाईँ होच्याएर बोल्न पाउनुहुन्न होइन सर, आफ्नो बोलीको ठेगान हुनु पर्यो खोइ त।
सभ्य।
त्यस कारणले उहाँहरूमा जति पनि कुराहरू गर्नुहुन्छ त्यो कुरा चाहिँ नि जनताहरूले अब पत्याउँदैनन्। अब यस्तो चाहिँ नचाहिने कुराहरू गर्न छोडिदिनुहोस्।
अब एउटा कुरा गरौँ न, जस्तो गृहमन्त्री रमेश लेखक माथि जुन प्रश्न उठ्यो, प्रश्न उठिसके पछाडि उहाँले चाहिँ केही समय अगाडि, 1-1.5 वर्ष अगाडि चाहिँ सहकारीकै काण्डमा राजसभाकै सभापति रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कङ्ग्रेसको प्रमुख सचेतकको हैसियतमा चाहिँ उहाँले चाहिँ रोस्टमबाटै भन्नुभएको छ होइन, मान्य सदस्यहरूमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने जुन उहाँको शब्द फ्रिक्वेन्टली आउँछ अहिले चाहिँ मान्य सदस्य रमेश लेखकमाथि पनि प्रश्न त उठ्यो होइन, उहाँले पनि नैतिकताका आधारमा राजीनामा दिँदा के हुन्थ्यो भन्ने खालको जुन विषय आउँदै गर्दाखेरि यो नैतिकता भन्ने चाहिँ कुन चराको नाम हो सर? यो नैतिकता आफूमा आउँदाखेरि नैतिकतै नआउने, नपर्ने त्यो होइन, त्यो गर्नै नपर्ने, तर अरूका लागि चाहिँ नैतिकता देख्ने, यो गृहमन्त्रीको भूमिकालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सर यो म चाहिँ के देखिरहेको छु भने नेपालमा तपाईँको जति पनि पोलिटिक्स गर्ने साथीहरू हुनुहुन्छ, साना ठुला वार्डदेखि लिएर तपाईँको चाहिँ नि राष्ट्रपति कार्यालयसम्म, सिंहदरबारसम्म, उहाँहरू धेरैको है धेरैको चाहिँ के देखिन्छ भन्दाखेरि अझ तपाईँको चाहिँ सेन्ट्रल लेभलको पदमा बसेकोहरू र प्रदेशको चाहिँ तपाईँको चाहिँ सरकारको पदमा बसेकोहरूमा के देखिन्छ भने उहाँहरूको एउटै मात्रै लक्ष्य छ, स्वार्थ र शक्ति, पद र पैसा, त्योदेखि बाहेक अरू उहाँहरूको चाहिँ कुनै पनि उद्देश्य म देख्दिनँ। किन त्यस्तो चाहिँ नि देखिन्छ भने हिजो रविजीलाई चाहिँ नि तपाईँको उहाँले जुन किसिमको एउटा कारण देखाएर राजीनामा दिनुपर्छ भन्नुभयो, भले रविजीको मुद्दाको फैसला हुन बाँकी छ, रविजीले गरेको काम चाहिँ तपाईँको चाहिँ आर्थिक अनैतिक भयो भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ राजीनामा दिन लगाइयो भने आज रमेश लेखकजीलाई रविजीको भन्दा चाहिँ गहन यो चाहिँ तपाईँको चाहिँ आरोप हो, यो आफ्नो देशको मान्छे बेच्न पाइन्छ?
हो, इन्टरनेसनल क्राइम हो नि यो।
अति तपाईँको गहन चाहिँ तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो अदालतले, अन्तर्राष्ट्रिय कानुनले रवि लामिछाने सहकारी हो होइन?
रवि लामिछानेलाई त सहकारीको आरोप लागिएको छ, संसदीय छानबिन समितिले चाहिँ उनको संलग्नता छैन पनि भन्यो होइन, केही पूरक निवेदनहरू परे, त्यस पछाडि उनीमाथि कारवाही छ। तर भिजिट भिसामा मानव तस्करी गर्ने भने त डेन्जर चिज होइन।
यो त हेर्नु त, यो मानव तस्करी, आफ्नो देशको जनतालाई चाहिँ तपाईँको तस्कर गरेर नै पैसा लिएर, पैसा उता तपाईँको चाहिँ जहाँ जसले उहाँ एक्सेप्ट गर्छ ती नेपाली जनताहरूलाई भिजिट भिसामा ऊबाट पैसा लिएको भएदेखि एउटा कुरा, पैसा त आफ्नै जनताबाट लिएको छ नि सर, होइन?
हो
यो अत्यन्त गहन तपाईँको मेरो विचारमा संसारमा यत्रो चाहिँ तपाईँको मोटामोटी 203वटा देशहरूमा यस्तो किसिमको चाहिँ आफ्नो देशको नागरिकलाई चाहिँ पैसा असुल गरेर चाहिँ बेच्ने भनेको नेपाल मात्रै होला सर संसारभरिमा भिजिट भिसामा आफ्नो देशको नागरिकहरूलाई उहाँ गएर रोइरहेछ।
हो, भिजिट भिसामा कामको टुङ्गो हुँदैन। बेरोजगार नागरिकलाई चाहिँ भिजिट भिसाका नाममा तस्करी गर्ने।
हजुर, यो संसारभरि होइन सर, संसारभरि। त्यसमा पनि अझ भन्नु सर, संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रहरूमध्ये नेपाल मात्रै यस्तो देश हो जसले आफ्नो देशको नागरिकहरूलाई चाहिँ तपाईँको पैसा लिएर, पैसा उठाएर गन्तव्यको चाहिँ टुङ्गो नभएको ठाउँमा कहाँ बस्ने, कहाँ खाने, के काम गर्ने भन्ने टुङ्गो नभएको ठाउँमा चाहिँ पैसा उठाएर चाहिँ पठाउँछ भने यसमा युएनओ पनि आउनुपर्छ सर। अब यसमा अलिकति मैले अन्तर्राष्ट्रियकरण उसो गरौँ।
प्लिज।
हामीले तुरुन्तै चाहिँ तपाईँको अमेरिकन एम्बेसीले त्यो जुन हो मेन भट्टराईजी होइन, उहाँको चाहिँ तपाईँको चाहिँ भिसा रद्द गरिदिनु भयो होइन, रद्द गरिदिनु भयो नि।
तीर्थराज भट्टराई सहसचिव। एकदम
अब यसको अर्थ के हो भने अमेरिकन एम्बेसीले अमेरिकी सरकारको तर्फबाट यो केसलाई तपाईँको अत्यन्त नजिकबाट हेरिरहेछ र अमेरिकाबाट पनि के आइरहेको छ भन्दाखेरि जति पनि हो मानव बेचबिखन चाहिँ जुन भएको छ भिजिट भिसामा, त्यो केसलाई अमेरिकाले नजिकबाट हेरिरहेको छ र संलग्न हुने तपाईँको गृहमन्त्रीहरूलाई उसले एक्सनमा ल्याउने भन्ने किसिमको एउटा हिन्ट्स देखिसकेको छ। अब यसमा गृहमन्त्री मात्रै हुन्छ, यसमा चाहिँ तपाईँको श्रम मन्त्रालय पनि पर्छ, यसमा परराष्ट्र मन्त्रालय पनि पर्छ, यसमा उड्डयन मन्त्रालय पनि पर्छ सर, होइन?
हो,
अनि तपाईँको चाहिँ नि गृह मन्त्रालय त आफै नै कर्ता भइहाल्यो होइन, सेटिङमा जाने भयो।
जोडिँदै जोडिँदै गयो भने त सेटिङमा त सरकारै पर्ने सम्भावना नै हुन्छ।
अब यो सबैको जिम्मेवारी कसले लिने? प्रधानमन्त्रीले लिनुपर्छ सर। यो सबैको जिम्मेवारी कसले लिनुपर्छ? तत्तत् समयका प्रधानमन्त्रीले लिनुपर्छ। अब चाहिँ तपाईँको चाहिँ यति ठुलो भिजिट भिसा यस्तो केस आउँदाखेरि यदि चाहिँ नि हाम्रा नेताहरू चाहिँ तपाईँको चाहिँ साँच्चै प्रजातन्त्रवादी थिए भने नैतिकताको आधारमा कसैले एक शब्द उच्चारण नगरिकन राजीनामा दिनुपर्थ्यो। उहाँहरूले चाहिँ पछाडिको जेनेरेसनलाई के सिकाउने, के सिकाइराख्नु भएको छ? ढुङ्गा मुढा, यस्तै अनैतिक कुराहरू, ठगी, यही त सिकाइराख्नु भएको छ नि सर, होइन?
आफ्ना नागरिकलाई साग र सिस्नो खाएर बाँचेका, दुई चार गाँस चाहिँ खेतमा उब्जाएर खाइरहेका नागरिकलाई खाडीमा 50,000 देखि 1 लाख, युरोपियन कन्ट्रीमा प्रलोभन देखाएर 3 देखि 4 लाख रुपियाँ असुलेर मानव तस्करी गर्ने काम जघन्य अपराध हो यो।
अब हजुर सर, एकदम जघन्य हो सर, यो जघन्य अपराध हो सर,
हेर्नुहोस् त, यो भएको छ भन्ने कुरा पनि क्लियरै छ होइन।
आइसक्यो सर।
यसरी यसरी यो पालामा यति यति गएका भन्ने डाटै आइसक्यो।
अब हेर्नु सर, उहाँले राजीनामा यहाँ दिएर, उहाँहरूले जुन राजीनामा यहाँ दिनुभएको छैन नि, होइन, यहाँ राजीनामा चाहिँ उहाँहरूले नदिएर धरै पाउनुहुन्न। उहाँहरू त अन्तर्राष्ट्रिय कानुनमात्र परिसक्नु भएको छ। अब
यो त इन्टरनेसनल कानुन पनि आकर्षित हुन्छ होइन।
हो इन्टरनेसनल कानुन आधारित हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँको एक त चाहिँ हामी चाहिँ युएनओको मेम्बर कन्ट्री हो, होइन?
हो,
युएनओको मेम्बर कन्ट्री भएको हुनाले युएनओको तपाईँको जति पनि प्रोभिजन्सहरू छ, तस्करी सम्बन्धी, मानव तस्करी सम्बन्धी, कालो धन सम्बन्धी, कालो बजारी सम्बन्धी आदि इत्यादिमा जुन हाम्रो चाहिँ छ त्यो हामीले पालना गर्नैपर्छ सर। के पालना गर्दिनँ भनेर चाहिँ लेखेर दिनु पऱ्यो नेपाल गभर्मेन्टले, होइन?
त्यसको मेम्बरसिप लिइसके पछाडि त हामीले त्यसको मूल्य मान्यतालाई त अङ्गीकार गर्नु पर्यो।
लिइसकेपछि उसको मूल्य मान्यतामा हामी बस्नैपर्छ सर, बस्नैपर्छ त्यो, होइन? एउटा यो भयो। दोस्रो सर अझै इम्पोर्टेन्ट कुरा के हो भने सुन्नमा आएअनुसार 76,000 भारतीयहरू जो नेपालमा थिए उनीहरू चाहिँ तपाईँको नेपालको एयरपोर्टबाट बाहिर गएका छन्, होइन सर? र अब त्यसमा अहिले के छ भने 1,000जना चाहिँ तपाईँको चाहिँ जुन नेपालको भिजिट भिसाबाट चाहिँ भारतीयहरू बाहिर गए, यसलाई चाहिँ भारत सरकारले गहन विश्लेषण गरिरहेको छ, होइन?
अब नेपालबाट तपाईँको चाहिँ नि हाम्रो छिमेकी देशहरूको नागरिकहरू भए होइन, नेपालबाट भिजिट भिसामा जानु पर्दाखेरि चाहिँ
अस्ति भर्खरै मात्र 1000 जना गएको भन्ने छ यो बिचमा मात्रै पनि।
हजुर सर, नेपालबाट चाहिँ नि तपाईँको भिजिट भिसामा हाम्रो छिमेकी देशको नागरिकहरू जाने भयो भने टुरिस्टहरू त आउँछन्, उनीहरूको त आफ्नो ठाउँमा छँदै एनओसी चाहिएन त उतैबाट हुन्छ होइन। हाम्रो देशमा भएका चाहिँ नि तपाईँको विदेशी नागरिक या हाम्रो छिमेकी नागरिकहरू अथवा जस्तै भनौँ न इक्जामको लागि ल भारतीय नागरिकहरू जो यहाँ छन् उनीहरू नेपालबाट तेस्रो कन्ट्री जाने हो भने भारतीय राजदूतावासको चाहिँ नि नो अब्जेक्सन सर्टिफिकेट चाहिन्छ सर है।
त्यो नलिएर पनि गर्छ। हो, नो अब्जेक्सन सर्टिफिकेट चाहिन्छ,
सम्बन्धित चाहिँ राजदूतको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट तपाईँको नलिकन नेपाल सरकारले चाहिँ तपाईँको विदेशमा पठाउनु तेस्रो कन्ट्री पठाउनै पाउँदैन सर।
नभइकन जान मिल्दैन। हो, छिमेकी कन्ट्रीको दूतावासको नो अब्जेक्सन लेटर लिएर मात्रै चाहिँ जान पायो, नलिकन जान मिल्दैन।
यहाँ के गरियो, 76 नलिकन जान पाइन्छ, नलिकन जान पाइँदैन। तर यहाँ पैसा खाएपछि चाहिँ यिनीहरूले पठाए। अब तपाईँको चाहिँ नि नेपालबाट चाहिँ नि भिजिट भिसामा कुन भारतीयहरू गए त भन्दाखेरि त्यस्ता भारतीयहरू गए जसले भारतबाट अर्को देश जान पाउँदैनथे, प्रतिबन्ध थियो।
ओहो, पाउँदैन, प्रतिबन्ध थियो,
कतिपय वान्टेड थियो होला, कतिपय निगरानीमा थिए, कतिपय कालो सूचीमा थिए होइन सर, न कतिपय कालो सूचीमा थिए।
नत्र त आफ्नै आफ्नै प्रयोग गरिहाल्थे नि।
अब आफ्नो देशको नागरिकहरू चाहिँ तपाईँको चाहिँ नि जसले उनीहरूलाई चाहिँ तपाईँको एउटा वाच लिस्टमा राखेको छ, ब्ल्याक लिस्टमा राखेको छ होइन, जसलाई शङ्कास्पद रूपमा राखेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको नेपालले चाहिँ खुरुखुरु चाहिँ तपाईँको चाहिँ जुन पठाइराखेको छ बाहिर, यसले यो कारणले इन्टरनेसनल एउटा यो भयो। दोस्रो हामी युएन मेम्बरको कारणले गर्दाखेरि भयो। अब तपाईँको चाहिँ नि अहिले भारतीय राजदूतावासले यसलाई एकदम गम्भीर रूपले हेरेको छ र भारत सरकारले पनि यसलाई गम्भीर रूपले हेरेको छ।
एकदम एकदम।
भोलि चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार चाहिँ यसलाई अगाडि बढाउन सक्छ।
हो,
अर्को सर
जस्तो भारतले आफूले प्रतिबन्ध लगाएका नागरिकहरूलाई नेपालको एयरपोर्ट विमानस्थल प्रयोग गरेर कुरो कुरो पठाउने कुरालाई त कसरी ठुलो ठुलो हेरेर बस्छ भन्नुहोस् न, होइन?
नागरिकलाई बस्दैन नि सर, बस्दैन नि तपाईँ।
नत्र राम्रा मान्छेहरू भएको भए त भारतकै विमानस्थल प्रयोग गरेर उडिहाल्छन् नि, किन नेपाल आउनुपर्छ र धेरै?
नि अब यसले हामीलाई के शङ्का गर्यो भने नेपाल चाहिँ तपाईँको आतङ्कवादीहरूको आश्रयस्थल हुँदै गएको हो त, र नेपालमा चाहिँ तपाईँको चाहिँ नि विदेशी भारतमा चाहिँ तपाईँको चाहिँ त्यो ब्ल्याक लिस्टमा परेका अथवा वान्टेडमा परेका भारतीय नागरिकहरू जो नेपालमा आएर बसे, यहाँबाट चाहिँ तपाईँको चाहिँ अर्को देशमा जानको लागि चाहिँ एनओसी बेगर चाहिँ अनुमति दिइन्छ भने यसले के देखाउँछ भने सर, नेपालले या गृह मन्त्रालयले भारतीय आतङ्ककारीहरू जो नेपाल आएर बसेका छन् उनीहरूलाई चाहिँ संरक्षण गरेको चाहिँ यसले देखाउँछ सर। त्यसो गर्न पाइन्छ? एउटा यो भयो सर होइन। अर्को तपाईँको चाहिँ भिजिट भिसामा चाहिँ तपाईँको अमेरिकाहरू पनि पुगेका छन्, तपाईँको युरोपतिर पनि पुगेका छन् र भुटानी शरणार्थी जुन चाहिँ हामीले 2 वर्ष अगाडिसम्म सुनिरहेको थियौँ र पहिलाको भुटानी जुन शरणार्थीहरू थियो सर, त्यो चाहिँ अब पठाइरहेको छ र त्यसको अब चाहिँ डाटा उहाँ अमेरिकाले चाहिँ त्यहाँको चाहिँ उसले हेरिरहेको छ गृह मन्त्रालयले।
फेक डकुमेन्ट बनाएर शरणार्थी बनाएर पनि पठाइएको छन् नि।
र त्यो शरणार्थीहरूको भुटानी शरणार्थीहरू चाहे त्यो नेपालबाट नक्कली भएर गएका हुन्, चाहे साँच्चै सक्कली नै भुटानी शरणार्थीहरू हुन्, तिनीहरूको डाटा कलेक्सन गरेर अब गहन ढङ्गले चाहिँ तपाईँको नै हेर्दैछ र नक्कली भुटानी शरणार्थीहरू चाहिँ गएको प्रमाणित भएर फर्केर आयो भने के हुन्छ अर्को उसमा। त्यसैले गर्दाखेरि अमेरिकाले चाहिँ तपाईँको यो चाहिँ यो मानव तस्करमा यो भुटानी शरणार्थीको केसमा लिएर तपाईँको चाहिँ नेपाललाई टायर 2को आँखाले हेरेको थियो है सर। टायर 2 भनेको अमेरिकाको के हो भन्दाखेरि तेरो देशबाट चाहिँ नि मान्छेहरू वुमेन स्मग्लिङ भइरहेको छ, वुमेन ट्राफिकिङहरू भइरहेको छ इलिगल्ली होइन, त्यसले चाहिँ नि हाम्रो सुरक्षामा चाहिँ समस्या पैदा गरिरहेको छ, त्यस कारणले तँ यसलाई चाहिँ सुधार गर, नियन्त्रण गर भनेर चाहिँ भनेर जुन चाहिँ नि उनीहरूलाई नेपाल सरकारले चाहिँ वार्निङ दिएको थियो त्यो बेलासम्म टायर 2 मात्रै हो सर उसको। यसपालि के आयो, टायर 2 वाच आयो सर। टायर 2 वाच भनेको के हो भन्दाखेरि यति दिनभित्रमा तैँले चाहिँ यो तस्कर नियन्त्रण गर्न सकिनस् भने तँलाई हामी ब्ल्याक लिस्टमा हालिदिन्छु भने हो, तँलाई हामी ब्ल्याक लिस्टमा हालिदिन्छु भनेको दिइसक्यो।
अमेरिकाले त्यो वार्निङ दिइसक्यो।
तत् बेलाको गृहमन्त्री र तत् बेलाको चाहिँ तपाईँको परराष्ट्र मन्त्री, श्रम मन्त्री र त्यसको नायक प्रधानमन्त्रीलाई समेत अब चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कटघरमा उभ्याउन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। त्यस कारणले नेपाल सरकारले यो कामहरू तुरन्त गरोस्, भिजिट भिसामा तपाईँको चाहिँ त्यो नियन्त्रण गरोस्, सबभन्दा पहिले त नेपाली जनतालाई नेपालमै गरिखाने वातावरण बनाओस् भन्ने चाहिँ हाम्रो चाहना छ र देशलाई तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ कारबाहीबाट चाहिँ जोगाऊ, नेपालको चाहिँ त्यो बेइज्जत गर्यौ, नेपाली जनताको पनि अपमान गर्यौ, सुधार।
हो,
हामी यही चाहिँ शुभकामना दिन्छौँ हाम्रो नेताहरूलाई कि तपाईँहरूले चाहिँ देशको इज्जत बढाउनुहोस् अनि मात्रै तपाईँहरूको इज्जत बढ्छ।
ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछौँ।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब अर्को कुरा चाहिँ यतिखेर चाहिँ एउटा भ्रष्टाचारको निकै ठुलो काण्ड आयो, जतिखेर ज्ञानेन्द्र शाहको पालामा, पूर्व राजाको पालामा शाही आयोग बनाएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि अदालतमा, अख्तियारमा चाहिँ विशेष अदालतमा मुद्दा दायर भएको थियो। त्यो बेला पछि बिस्तारै बिस्तारै क्रमसँग यो मुभमेन्टहरू भयो, परिवर्तन भयो, त्यो हराएर गयो। तर त्यस पछाडि आज आउँदा माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठको जमिनको नीतिगत निर्णयमा चाहिँ संलग्नता भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो राजनीतिक कोत पर्वका हिसाबले यसलाई बुझ्ने कि साँच्चै अब सुशासन केन्द्रित लडाइँ हो र सरकारले त्यो ढङ्गले आफूले अगाडि सार्यो, कसरी बुझ्न सकिन्छ सर?
सर, अब मेरो चाहिँ यो नीतिगत निर्णयमा अख्तियार लाग्दैन या नीतिगत निर्णय चाहिँ तपाईँको शक्तिशाली निर्णय हो भन्ने कुरामै मेरो विमति छ। हामी कोही पनि संविधानदेखि माथि हुँदैनौँ सर, होइन?
हो, एकदम
तपाईँको चाहिँ यो अब यो चाहिँ डेमोक्रेसीमा मान्ने, यसलाई डेमोक्रेसी मान्ने हो भने तपाईँको चाहिँ त्यो क्याबिनेट पनि संविधानभन्दा माथि होइन।
होइन।
त्यस कारणले गर्दाखेरि क्याबिनेटले हो
त्यो त सर्वोच्चले पनि व्याख्या गरेको छ, बदनियत निर्णयहरूमा चाहिँ पुनर्विचार गर्न मिल्छ।
त्यस कारणले मन्त्री परिषदले गर्ने निर्णय भनेको देशको विद्यमान संविधान, नियम कानुन, व्यवहारभित्र बसेर गर्नुपर्छ।
हो।
उहाँहरूलाई चाहिँ नागरिकहरूले चाहिँ तपाईँको मन परे निर्णय गर्न र तपाईँको कारवाही हुन नसक्ने किसिमको चाहिँ शक्ति दिएको छँदै छैन। यो नीतिगत निर्णयमा चाहिँ मेरो आपत्ति छ। हो, चुनावको बेलामा पार्टीहरूले जुन घोषणापत्र चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेको हुन्छ, त्यो घोषणापत्र अनुसारको कार्यहरू गर्नुपर्ने भयो भने नीतिगत निर्णय हुन्छ, तर त्यो नीतिगत निर्णय अख्तियारले गर्ने कारवाहीभन्दा माथि चाहिँ फेरि हुँदैन। यो एउटा भयो सर। अब उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूको बदनियत हो सर, त्यो म बदनियत भन्छु। हामीले गरेको, मन्त्री परिषदले गरेको काम नि, हामीले गरेको काममा, हामीले गरेको निर्णयमा र निर्णय अनुसार चाहिँ भएको काममा चाहिँ अख्तियारले कुनै पनि किसिमको चाहिँ कारवाही गर्न पाउँदैन, नपाउने भनेर भन्नुभयो। त किन त्यसो भने हो,
त्यो ललिता निवासको त अख्तियारले नै फिर्ता बोलायो नि, होइन?
होइन? किन त्यसो भने हो त?
हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भनेको थियो त्यो बेला प्रेम राई थियो हुनुहुन्थ्यो।
प्रेमराले चाहिँ तपाईँको ललिता निवासमा चाहिँ नि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, कसलाई गर्ने त्यसो भए? ससानलाई मात्रै गर्ने, ससानलाई मात्रै गर्ने, होइन?
तर यो पऱ्यो फेरि पतञ्जलि योगपीठ त पऱ्यो।
अब यो चाहिँ जुन अहिले गर्नुभयो, अब प्रेमजी जुन प्रकारले नियुक्ति हुनुभयो, उहाँको मुद्दा परिरहेको छ अदालतमा, फैसला अब यो 18 गते कहिले भन्छ, त्यो जेसुकै 18 गते होइन, त्यो जेसुकै हाम्रो सरकारको विषय भएन।
अस्ति 28 गते भनेको थियो, त्यो भएन, फेरि सारिसक्यो 18।
तर अहिले चाहिँ तपाईँको के हो भने यो नीतिगत निर्णय माधव नेपालको प्रधानमन्त्रीत्व कालमा हुँदाखेरिको कुरालाई लिएर जुन अहिले अदालतमा चाहिँ मुद्दा दायर भएको छ, यसले के गर्यो भने अब जुनसुकै प्रधानमन्त्री भएको मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनभित्र आउने नजिर बस्यो। यो गर्नै पर्छ। त्यो ललिता निवासमा उहाँहरूले गर्नुभयो। म एउटा कुरा अचम्म लाग्छ के सर, खेम सर, होइन? अब तलबाट चाहिँ सिफारिस भएर आयो, त्यो चाहिँ तपाईँको सचिवले हेर्नुपर्ने, त्यो चाहिँ मुख्य सचिवले हेर्नुपर्ने। हामीले त उनीहरूले ल्याएको साइन गरिदिने मात्रै त हो नि, सबै जिम्मेवार त उनीहरूको हुन्छ भनेर प्रधानमन्त्रीहरू चाहिँ तर्किन्छन्। ए बाबा, के हो यो तरिका?
जहाँ पाए त्यही साइन गर्ने, त्यसो भए
जहाँ पाए साइन गर्ने, यसो हेरेर अध्ययन गरेर यो ठिक छ छैन, उनीहरूको त सचिवालय छ त्यहाँ, सचिवालयमा चाहिँ तपाईँको मान्छेहरू होला नि त्यहाँ, अहिले केही न केही त विज्ञ पनि होला नि त्यहाँ सचिवालयमा।
पढ्न आउँदैन भने अरूलाई पढ्न लाउनु पर्यो।
यो के होला हेर्नुहोस्, तपाईँहरू फैसला गर्नुहोस्, या कुनै वकिललाई बोलाएर या पूर्व न्यायाधीशहरूलाई बोलाएर ल यस्तो यस्तो किसिमको चाहिँ यो आएको छ होइन, यो उपयुक्त हो कि होइन, भोलि चाहिँ कुनै पनि कानुनले चाहिँ यसको यो निर्णयलाई चाहिँ तपाईँको चाहिँ बदर गर्ने सम्भावना हुन्छ कि हुँदैन, या यो अहिलेको नियम कानुन संविधान अनुसार चाहिँ सही छ कि छैन भनेर चाहिँ उहाँहरूको पनि त आफ्नो चाहिँ रिलेसनभित्रको या चिनजानको चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीशहरू हुनुहुन्थ्यो होला नि त होइन, उहाँहरूबाट राय लिएर चाहिँ नि अनि निर्णय गर्नुपर्ने, या आफैले पनि हेर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ हुन नसक्ने भनेर चाहिँ त्यति पनि सेन्स नभएको मान्छे चाहिँ तपाईँको क्याबिनेटमा कुछ गर्ने हेड भएर बस्ने हो, कर्मचारीलाई दोष लाउने हो।
हो
जसको नेतृत्वमा तपाईँको त्यो निर्णय भयो त्यही दोषी हुन्छ। त्यस कारणले ललिता निवासको पनि आइराखेको छ।
हो।
अहिले तपाईँको चाहिँ यो जुन छ नि सर, यसमा चाहिँ तपाईँको यो धेरै रहेछ क्या सर, यो धेरै झनै झनै हजुरको चाहिँ 1500-1600 रोपनी जग्गा 400-500 बिघा, 1500-1600 रोपनी छुट्टै, 400-500 बिघा छुट्टै। अब यो जग्गा चाहिँ तपाईँको चाहिँ नि यो उसले रामदेवले चाहिँ तपाईँको चाहिँ के पतञ्जलि योगपीठले
पतञ्जलि योगपीठको चाहिँ 815 बिघा, बाँकी हदबन्दी भन्दा बढीको धेरै जमिनहरू छ त्यसमा।
अब उहाँहरूले पहिला चाहिँ नि जग्गा किन्नुभयो होइन, जग्गा किनिसके पछाडि त्यो जग्गालाई चाहिँ तपाईँको चाहिँ हदबन्दीभित्र या कम्पनीको भनेर दर्ता के अरे प्रमाणित गराउनु भयो या त्यो निर्णय गराउनु भयो, त्यतिखेर
815 रोपनी त्यसपछि बाँकी छ। हो हो, कम्पनीकै भनेर त्यहाँ विद्यालयहरू बन्छन्, योगाराध्यहरू बन्छन्, ध्यान केन्द्रहरू बन्छन्, राम्रो बन्छ, औषधिहरू हुन्छ, सबै कुरा गरियो नि।
यो बनेर भन्छ भनेर होइन धेरै। अनि तपाईँको चाहिँ उहाँ पनि तपाईँको चाहिँ उहाँ जुन जुन ठाउँको जग्गा किन्यो काभ्रेमा, त्यहाँ पनि तपाईँको कतिको पैसा दिएको रहन्छ तपाईँहरूलाई काम दिन्छु आदि इत्यादि भनेर पैसा दिएको रहन्छ, तपाईँहरूले काम पाउनुहुन्छ आदि इत्यादि भनेर चाहिँ पैसा दिएको रहन्छ, कतिको कतिको आधी पैसा दिएको रहेछ।
खोला खाल्सा सब किनियो नि।
अब अहिले माग्न जाँदाखेरि कोसँग माग्न जाने मान्छे छैन, त्यो जग्गा चाहिँ तपाईँको त्यहाँ एक प्रकारले भन्यो भने लुटियो होइन, अब है लुटियो सर।
झापाकाले धेरैले किने हान्ने त्यहाँ फेरि।
अनि तपाईँको चाहिँ नि त्यो पतञ्जलि योगले चाहिँ दुनियाँ थोक चाहिँ गर्ने भनेर चाहिँ जग्गा सग्गा किनेपछि जग्गा धेरै किन्यो, जग्गा धेरै किनिसकेपछि प्रधानमन्त्री माधव नेपाल भएकै बेलामा त्यो जग्गालाई के गर्यो भने यो चाहिँ नि उद्योग भनेर पतञ्जलि तपाईँको योगपीठ योग उद्योग भनेर त्यो हदबन्दीभित्र त्यो जग्गा पारियो किनिसकेपछि होइन सर। त्यो त तपाईँको चाहिँ नि अनुमति दिएपछि किन्नुपर्नेमा किनिसके पछाडि त्यसलाई चाहिँ के गर्यो भने हदबन्दीभित्र पारियो र उनीहरूलाई बचाइयो।
हो पारियो,
त्यसको अब सुनेअनुसार है सर, समाचारमा सुनेअनुसार त्यसको 2 महिना पछाडि माधव नेपालै प्रधानमन्त्री हुनुहुन्थ्यो, 2 महिना पछाडि
हो त्यही हो, 2 महिना पछाडि हो। माधव नेपाल पनि कस्तो सिचुएसनमा भयो कि जब आफू निर्वाचन हारेर प्रचण्डलाई चाहिँ रुक्माङ्गद कटवालले चाहिँ 9 महिनामै फाल्न बाध्य बनाए, त्यसपछि माधव कुमार नेपाललाई बनाइयो। त्यो बेला चाहिँ काम भयो क्या।
हो
प्रचण्डको पालामै आधा काम भइसकेको थियो, पुरै काम भइसकेको थियो, तर उहाँको पालामा चाहिँ अब त्यो नीतिगत निर्णय भयो।
ए अच्छा हो।
हेर्नुहोस्,
अब तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नीतिगत निर्णय गरेर हदबन्दीभित्र जग्गा पारेको 2 महिना पछाडि त्यो जग्गा बिक्री गर्नको लागि चाहिँ तपाईँको चाहिँ नि त्यो पतञ्जलि योगपीठलाई चाहिँ फेरि अनुमति दिइयो होइन, बेचबिखन गर्न भनेर।
अनुमति दियो। हो हो
अब बेचबिखन चाहिँ नि तपाईँको चाहिँ नि कसरी गर्ने भन्दाखेरि तपाईँको चाहिँ त्यसलाई चाहिँ त्यो भिटा चाहिँ नि बनाएर होइन सर, त्यसरी चाहिँ नि गर्न दिइयो।
हो,
तपाईँको जुन उद्देश्यको लागि चाहिँ नि जग्गा चाहिँ नि हदबन्दीभित्र पारिएको थियो त्यो उद्देश्य अनुसार काम गर्नुपर्छ कि पर्दैन।
त्यो उद्देश्य त हुँदै रहेनछ।
तिमीहरूले यो उद्देश्यको लागि यो जग्गा किनेको हो, त्यस कारणले नेपाल सरकारले चाहिँ तिमीहरूलाई चाहिँ हदबन्दीभित्र यो जग्गा राखेको हो, त्यस कारण तिमीहरू यो जग्गा बिक्री वितरण गर्न पाउँदैनौ हो। पछि तिमीहरूको चाहिँ उद्योग सञ्चालन गरेर उद्देश्य अनुसार काम गरिसके पछाडि त्यतिखेरको निर्णय अनुसार सम्भव हुन्छ भने हुन्छ, हुँदैन भने अहिले चाहिँ बिक्री गर्न पाइँदैन भनेर चाहिँ भन्नुपर्नेमा मैले मेरो केही गल्ती छैन, नडराउनु नबिराउनु के नबिराउनु नडराउनु भनेर हिँडिराख्नु भएको छ।
त्यहाँ केही अब्जेक्सन पनि आएको थियो अरे।
अहिले हेर्नुहोस् खेम सर, हाम्रो बाउहरूको पाला जस्तोको समय छैन। अहिले ससाना नानीहरूले पनि धेरै कुराहरू बुझ्ने भइसकेका छन्। गाउँघरका नानीहरूले पनि तपाईँको सहर बजारका नानीहरू जस्तै तपाईँको चाहिँ कुराहरू बुझ्ने भइसकेका छन्।
हो
बरु राजनीतिक कुराहरू त सहर बजारका नानीहरूले कम्ती बुझ्छन्, गाउँका नानीहरूले धेरै बुझ्छन् सर। यो रियालिटी हो।
हो,
तपाईँ आफ्नो जिल्लाबाट हुनुहुन्छ, म आफ्नो गाउँ जिल्लाबाट छु। सहर बजारको नानीहरूभन्दा गाउँघरका नानीहरूले यस्तो पोलिटिकल कुराहरू धेरै बुझ्न थालेका छन् सर, अहिले सबै बुझ्न थालेका छन्।
बुझ्छ बुझ्छ कसले के गर्दैछ भन्ने कुरा चाहिँ वाच
त्यस कारण त्यो ससाना नानीहरूको नजरमा पनि यो काम गल्ती नै हो भन्ने किसिमले चाहिँ काम गर्ने हाम्रा चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ के खालको त यो। त्यस कारणले जुन यो भएको छ, हामी भन्छौँ कि अब अदालतको भोलि फैसला हुन्छ होइन, यो गलत भएको हो भने त्यो अनुसारले कारवाही हुनु पर्यो, गलत भएको होइन भने सफाइ पाउनु पर्यो।
गलत त भएको छ नि। धेरै मान्छेले म बेच्दैन मेरो जमिन भन्दा भन्दै पनि बिचमा परेको जमिनलाई जबरजस्त बेच्न लागिएको छ अरे। तिमीहरूका जमिन चाहिँ रोड खनेर चाहिँ पुरा यो माटो फालेर बन्द गरिदिन्छौँ भने अरे, होइन?
तर धम्की दिएर जग्गा लिएको छ सर, धम्की लिएर चाहिँ दिएर जग्गा लिएको छ होइन।
धेरै ठुलो घोटाला भएको छ त्यहाँ।
त्यस कारणले के भने कतिपय चाहिँ तपाईँको चाहिँ निर्णयहरू चाहिँ अनपेक्षित भएर आएको हुनाले भविष्यमा चाहिँ तपाईँको दायर भएका जसुकैको मुद्दाहरू पनि अनपेक्षित रूपले निर्णय चाहिँ नि तपाईँको चाहिँ नि नहोस् भन्ने चाहिँ नि हाम्रो एउटा कामना छ होइन। हामीले हेऱ्यौँ नि सर, हामीले हेरिरहेछौँ नि।
हो,
अब त्यो घटना त तपाईँको चाहिँ धेरै घटनाहरू चाहिँ आइरहेछ होइन, गिराबन्दीभित्र टिएसको छ होइन।
गिरिबन्धु टी स्टेटको जमिनको विषय छ, सेरा दरबार जमिनको विषय छ। आज हेर्नुहोस्,
त्यो राजाले चाहिँ हजुरको चाहिँ त्यो के अरे कम्पनी खडा गरेर ल तिमीले कम्पनी चलाउन्जेल यो बढी भएको जग्गा आफैले उपभोग गर, लाग्ने ट्याक्स गर्न त्योतिर होइन, गिरिबन्धुहरूको होइन।
गिरिबन्धु बन्धुभाइहरूलाई है, गिरिभाइहरूलाई
तिमीहरूले चाहिँ नि अब तिमीहरूले चाहिँ नि कम्पनीले
जबसम्म तिमीहरू उद्यम गर्छौ त्यहाँ कम्पनी चलाउँछौ तबसम्म यो मुआवजा सहितको जमिन पनि यो हदबन्दीभन्दा बढीको जमिन तिमीहरू चलाऊ, जब तिमीहरूले छोड्छौ त्यो दिनबाट सरकारी गरेर हुन्छ भन्ने तरिकाले दिइआएको थियो त्यहाँ।
चलाउँछौ चलाऊ छोड्छौ हो। तिमीहरूले चाहिँ नि तिमीहरूले चिया उद्योग चाहिँ नि छोडेको दिन तिमीहरूको आफ्नो चाहिँ हदबन्दीभित्रको जग्गा बाहेक अरू जग्गा सरकारको हुन्छ भनेर त्यतिखेर एग्रिमेन्ट गराएको हो होइन सर।
हो हो
अब त्यसलाई के निर्णय गरियो भने सट्टापट्टा गर्न पहिला अलिक पहिला चाहिँ त्यो ब्याङ्कमा राखेर ऋण लिन पाइने भयो, पाउने भन्ने भयो, सट्टापट्टा गर्न पाउने भयो होइन सर। सट्टापट्टा गर्न मात्रै पाउने भयो, त्यहाँ तपाईँको त्यसको जमिनको क्वालिटी र जमिनको भ्यालुएसन चाहिँ तपाईँको सेम हुनुपर्छ, इक्वल हुनुपर्छ भन्ने कुरा भएन, हेरेन होइन, होइन सर।
हो, केही हेरिएन, उन माथि डाँडो दिए पनि भयो जङ्गलतिर।
अब त्यहाँको जग्गा भनेको तपाईँको चाहिँ नि एक बिघाको जग्गा त एक बिघा जग्गा भनेको त्यहाँको चाहिँ तपाईँको 20 करोड,
20 करोड पर्छ है।
20 करोड रुपियाँ कट्ठा
करोड रुपियाँ कट्ठा पर्छ त्यहाँ, त्यो एरियामा छ त्यो होइन?
एक बिघाको। हजुर, एक बिघाको 20 करोड। अब अन्तसट्टा
20 लाख पनि पर्दैन, 2000 20,000।
तपाईँको चाहिँ त्यो 20 करोडबाट चाहिँ 40 बिघा जग्गा आउँछ। भनेपछि त्यो जुन डिफ्रेन्स छ नि सर, त्यो जुन डिफ्रेन्स छ कमसल ठाउँमा गएर अथवा अलिक दुर्गम ठाउँमा गएर किनेको जग्गा र त्यहाँ चाहिँ तपाईँको बेचेको जग्गाको जुन चाहिँ त्यो भ्यालुएसन र पैसाको जुन डिफ्रेन्स छ नि, त्यो डिफ्रेन्स खानको लागि चाहिँ यो सब काम भइरहेको।
हो,
र अहिले तपाईँको चाहिँ अहिले पनि एउटा कानुन त्यहाँ पसिरहेको छ संसदमा कि धेरै ठाउँमा सरकारको चाहिँ तपाईँको स्वामित्वमा भएको जग्गाहरू चाहिँ तपाईँको चाहिँ बेचबिखन गर्न पाउने, प्लटिङ गर्न पाउने, के गर्न पाउने भनेर हो।
भूमि सम्बन्धी विधेयक हो, हाउसिङ बनाउने, कम्पनी निर्माण गर्ने, सबै उपभोग गर्न पाउने
अब यो अहिलेको तपाईँको चाहिँ यो जुन चाहिँ भूमि सम्बन्धी जुन चाहिँ तपाईँको यो विधेयक पेश भएको छ, यसले देशैभरि सरकारको नाममा भएको या सरकारको चाहिँ तपाईँको स्वामित्वमा भएको जग्गाहरू चाहिँ यो चाहिँ तपाईँको सबै अब सकिँदैछ।
विधेयक।
अब यसको चाहिँ तपाईँको चाहिँ के हो भने 1993 सालमा ब्राजिलको रियो द जेनेरियोमा तपाईँको चाहिँ एउटा अर्थ समिट भएको थियो। त्यहाँ के पास भएको थियो भने अब चाहिँ तपाईँको थर्ड वर्ल्डको कन्ट्रीहरू चाहिँ सस्टेनेबल डेभलपमेन्टमा जानुपर्छ भनेर चाहिँ त्यहाँ एउटा पोलिसी पास भयो। त्यतिखेर नेपालको तर्फबाट भाग लिने भनेको गिरिजाप्रसाद कोइराला हो, त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालले 1993मा सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भनेको वर्तमान आवश्यकताहरू पुरा गर्नको लागि स्रोत साधनहरूको प्रयोग गर्ने र भावी सन्ततिहरूको लागि पनि स्रोत साधनको संरक्षण गर्ने, यो मेन पोलिसी एक नम्बरको नीति चाहिँ यो छ। यस सस्टेनेबल इकोनोमिक डेभलपमेन्टमा चाहिँ तपाईँको 1993मा साइन गरेको राष्ट्रको गतिमति हेर्नुहोस् त, यो भूमि चाहिँ तपाईँको जुन अहिले विधेयक ल्याएको छ यो तपाईँको दिगो आर्थिक विकासको नीतिको विपरीतमा छ सर। सरकारलाई यो फिर्ता लिनुपर्छ भन्छु म त।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर सर,
जाँदा जाँदै तपाईँ झापाको बासिन्दा, झापाको पनि मेचीनगर होइन, जहाँ चाहिँ हात्तीले निकै तर्साउँछ होइन, हात्तीहरूको त्यहाँ निकै बथानका बथान हात्तीहरूको चाहिँ तपाईँले सामना गरिरहनु परेको छ।
हजुर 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 सर, हो सर, एकदम एकदम
आजको अवस्था के हो त्यहाँ? जङ्गली हात्तीहरूको त्रासमा हो त्यहाँका नागरिकहरू?
हजुर सर। यो चाहिँ अब तपाईँको धेरै वर्षदेखि पचासौँ वर्षदेखि चाहिँ नि त्यहाँ जङ्गली हात्तीहरू आइरहेको छ। त्यो ठाउँ कस्तो या मेरो ठाउँ हजुरले जुन इङ्कित गर्नुभयो त्यो ठाउँ भनेको कस्तो भने मेची नदी हाम्रो अन्तर्राष्ट्रिय सिमाना भइहाल्यो। मेची नदीको तपाईँको चाहिँ यता वारीपट्टि हाम्रो ठाउँ भयो, पारीपट्टि इन्डियाको ठाउँ भयो। त्यहाँको तपाईँको चाहिँ भौगोलिक माटो पनि कस्तो छ भने पारीपट्टि चाहिँ एकदम बलौटे माटो छ भारतपट्टि, हाम्रोपट्टि चाहिँ तपाईँको चाहिँ एकदम कृषिजन्य माटो मलिलो माटो छ। उतापट्टि चाहिँ खालि तपाईँको चाहिँ सागसब्जी तरकारीहरू मात्रै उत्पादन हुन्छ। यता हाम्रो नेपालपट्टि चाहिँ हजुरको चाहिँ धान, मकै, कोदो, फापर, सुपारी, नरिवल, फलफुलहरू प्रशस्त हुन्छ, कोला प्रशस्त हुन्छ। त्यस कारणले मेची नदीको उतापट्टि इन्डियापट्टि चाहिँ ठुलो जङ्गल छ, हात्ती त्यहाँ रमाउने हो, मेची नदीमा नुहाउने हो, अनि तपाईँको बेलुकापट्टि नेपालपट्टि आउने, यो धेरै वर्षदेखि चलिरहेछ। पहिला पहिला चाहिँ हजुरको फाटाफुट्टा आउँथ्यो, तर अब यतिको समयको अन्तरालमा हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने हात्तीको पनि सङ्ख्या बढ्यो र हात्तीको रेन्ज भनेको तपाईँको आसामदेखि कोशी टप्पुसम्म छ भनिन्छ होइन सर। अब 10-15 वर्ष अगाडि अलिक बढी झुन्डमा आएको थियो हात्ती, बिचमा अलिक कम्ती भयो, अहिले फेरि विगत चाहिँ 1-2 वर्षदेखि धेरै झुन्डमा हात्तीहरू आइराखेको छ। अहिले बिहानै मात्रै पनि 20वटा हात्तीहरू चाहिँ बाउन्डकी बजारदेखि केही माथि चाहिँ तपाईँको एकजना चाहिँ पौडेलजीको चाहिँ बारीमा चरिरहेको छ। यो एकदमै आक्रामक छ
भगाउन पनि तिनीहरूलाई चाहिँ अप्ठ्यारो छ, त्यस्तो कुनै पोलिसी छैन भगाउनलाई, डराउन त्यस्तो
होइन। अब त्यो सुन्नु सर, अब त्यो कसरी भगाउनु सर? त्यो अब पहिला पहिला चाहिँ गाह्रो छ सर।
बथानै आयो भने त गाह्रो छ होइन।
पहिला पहिला चाहिँ तपाईँको चाहिँ अब त्यो चाहिँ नि त्यो पुल्ठोहरू बाल्ने होइन सर, अनि पटेकाहरू पड्काउने, ट्र्याक्टरहरूको आवाजबाट चाहिँ उसलाई धपाउने, लाइटहरूबाट धपाउने चाहिँ जुन भएको थियो त्यसले पनि इरिटेट गराउँदो रहेछ हात्तीलाई। त्यसले चाहिँ आक्रमण गरेर धेरै हाम्रो गाउँका चाहिँ धेरै दाजुभाइहरू पनि बिचमा पनि हात्तीकोबाट मृत्यु हुनुभयो होइन। त्यहाँदेखि पछाडि त्यो हात्ती इरिटेट हात्ती इरिटेट हुँदो रहेछ सर होइन।
भनेपछि त्यो कुरा चाहिँ उसले हात्तीले अब भोगिसक्यो। ए झन् रिसाएर आउने।
हो, अब फेरि कस्तो लामो रेन्जमा हिँडेको हुन्छ हो, कहाँ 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 अलिक गलेको पनि हुन्छ, ताकेको पनि हुन्छ, नानी हुन्छ उसको, अनि त्यसले गर्दाखेरि त्यो हुँदो रहेछ। अब अहिलेको अवस्थामा के हो भने हात्ती धेरै आइरहेको छ। हात्ती नियन्त्रणको लागि केही पनि उपाय गरिएन, एउटै मात्रै उपाय गरियो कि त्यहाँ चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले चाहिँ एउटा चाहिँ नि तपाईँको त्यो सोलर फेन्सी चाहिँ नि लगाइदियो बोर्डरमा होइन। केही समय त नियन्त्रण भयो, करेन्ट छोडियो सोलरबाट होइन सर, बिजुलीबाट होइन सोलरबाट।
करेन्ट छोडियो सोलरबाट,
केही समय त तपाईँको त्यसले नियन्त्रण गर्यो, तर त्यो पनि पुरानो भयो, ब्याट्रीहरू पुरानो भयो होइन, ब्याट्रीहरू चाहिँ तपाईँको चोरी पनि भयो, त्यसले गर्दा त्यो नियन्त्रण हुन सकेन।
सोलर पनि सिद्धो होला।
अब तपाईँको चाहिँ नि हात्ती आउँदाखेरि पटेका पड्काउने है पहल भन्न अब त्यो
स्थानीय सरकारको केही छैन त्यस्तो पहल?
त्यो बजेटले भ्याउँदैन।
सामान्य क्षतिपूर्ति दिने बाहेक त अरू केही पनि गर्न सक्दैन सर, होइन, केही गर्न सक्दैन।
नियन्त्रणको लागि चाहिँ खासै पहल
अब अहिले पनि तपाईँ के हुन्छ भने म यहीँबाट चाहिँ मेरो बाउन्डारीका साथीभाइलाई के अनुरोध गर्छु भने अहिले अलिकति चाहिँ नि यो हात्तीको समस्यालाई लिएर धेरै चाहिँ तपाईँको पीडा पनि छ, होइन। हामी चाहिँ नि एकले अर्कोलाई चाहिँ अलिकति चाहिँ गुनासो गर्ने खालको पनि त्यहाँ अवस्थाहरू देखिँदैछ। हामी चाहिँ नि एक अर्को भएर चाहिँ त्यहाँ विभाजित हुनु हुँदैन, सबैको समस्या हो त्यो, होइन। सबैको समस्या भएको हुनाले हामी सबैले मिलेर त्यसको आवाज उठाउनुपर्छ। हामी आफैले हात्ती नियन्त्रण गर्न सक्दैनौँ, हामी जोगिने मात्रै हो, त्योदेखि बाहेक हामीसँग अर्को विकल्प छैन। तर म यहीँबाट तपाईँको च्यानल मार्फतबाट चाहिँ म के अनुरोध गर्छु भने हाम्रो चाहिँ स्थानीय सरकार नगरपालिका छ, नगरपालिकालाई चासो दिनु पर्यो। प्रदेशमा त्यहाँको चाहिँ सांसद हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट गोपाल तामाङजी, काङ्ग्रेस एमालेको सरकार छ चाहिँ कोशीमा, उहाँहरूले पहल गर्नु पर्यो। केन्द्रमा हाम्रो चाहिँ सांसद हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासचिव मेरा आदरणीय मित्र विश्वप्रकाश शर्माजी, काङ्ग्रेस र एमालेको सरकार छ, उहाँले एक दुईपल्ट सदनमा पोहोरतिर त आवाज उठाएको सुनेको थिएँ, यसपालि त उहाँले आवाज उठाउनु भएको छैन। उहाँहरूले सरकारलाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ स्ट्रिक्टली घचघच्याउनु पर्यो, एकदम चाहिँ उहाँहरूले सरकारले घचघच्याएर चाहिँ यसलाई अत्यन्त सिरुक हो एकदमै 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 त्यो पहिल्यैदेखि हो उहाँ।
भने विश्वप्रकाशकै एरिया हो त्यो। विश्वप्रकाशको एरियामा हात्ती आतङ्क आजको दिनमा होइन, नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजी पहिलेदेखि नै हात्ती आतङ्क, तर उहाँले नियन्त्रणका लागि सदनमा एक दुईचोटि बोल्नुभयो, अहिले कता कता आरोहणतिर हुनुहुन्छ, तर अहिले चाहिँ त्यो समस्या जनताको जस्ताको जस्तै छ होइन, त्रासमा छन् होइन नागरिकहरू,
अब यहाँ हजुर, अब म यहाँ के भनौँ भने हात्ती समस्या विश्वप्रकाशजी चाहिँ माननीय हुनुभन्दा धेरै पहिलादेखिको हो, होइन, हो मान्छे, होइन।
पहिलेदेखि थियो होइन। तर उहाँ त अलिकति चल्दो फुर्दो यसो जनताले पत्याएको मान्छे केही न केही यसमा सोल्युसन ल्याउनुहुन्छ भन्ने त आशा थियो होला नि त होइन नागरिकमा।
अब उहाँ पहिला पनि त्यहीँ पढ्नु भएको बाउन्डारी स्कुलमै फेरि, त्यस कारणले उहाँबाट चाहिँ उहाँ सांसद भएर आइसके पछाडि हामी बाउन्डारी बसेर धेरै ठुलो अपेक्षा थियो कि अब विश्वजीले चाहिँ के न के गरिदिनुहुन्छ भोला हात्ती नियन्त्रणको लागि, तर गर्नु अहिलेसम्म त भएको छैन, त्यो भएको छैन।
अहिलेसम्म त्यसको समाधान केही पनि छैन।
र म यहीँबाट भन्छु विश्वप्रकाशजीलाई कि विश्वजी, तपाईँ त्यो ठाउँको सांसद हो, तपाईँको मतदाताहरू, तपाईँको गाउँका नागरिक किसानहरू हामी चाहिँ त्यो अत्यन्तै पीडामा बसिरहेको छौँ। तपाईँ अहिले झापातिरै हुनुहुन्छ, हिजो पनि तपाईँलाई मैले चाहिँ त्यहाँ मेचीनगरकै आसपासमा चाहिँ देखिरहेको थियो, तपाईँको फोटो आइरहेको थियो। तपाईँ बाउन्डारीमा किसानहरूको घरमा अझै 2-4 दिन बसेर चाहिँ जहाँ जहाँ क्षति भएको छ त्यहाँ तपाईँ जानुहोस्, तपाईँको एउटा चाहिँ प्राविधिक टोलीहरू चाहिँ बनाउनुहोस्, केन्द्रमा तपाईँ आवाज गर्नुहोस्। र मैले के देख्छु भने सर, यो केन्द्रदेखि बाहेक अरू कुनै प्रक्रियाबाट त्यो बाउन्डारीमा आउने हात्ती नियन्त्रण हुन सक्दैन। म सरकारलाई अनुरोध गर्छु कि तपाईँहरू चाहिँ एकदम ध्यान दिनुहोस्। हो,
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार सर, नमस्कार खेम सर, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्नेह संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।